उहाँ त किम जोङ उन जस्तो हो।
किम जोङ उन जस्तो बालेन। साँच्चै तपाईँले भित्री मनदेखि भन्नुभयो
भित्री मनले प्रधानमन्त्री साँच्चै।
प्रधानमन्त्री साँच्चै?
अनि सुनिता डंगोल राष्ट्रपति।
सुनिता डंगोल राष्ट्रपति।
म के भन्छु भने केपी बा तपाईँ आउनु, तपाईँको सपना पुरा भयो। यो जेट मेसिन लिएर आउनु, चढ्नु यहाँ टुकुचामा बग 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 जानु मजाले, पानी जहाज लिएर आउनु।
पानी जहाजमा।
धेरै फरक छ। तपाईँ बेलुका हिँड्नुभयो भने विदेश जस्तै लाग्छ क्या सडकहरू। विदेशमा जुन एउटा सडकको स्टाइल हुन्छ नि, त्यो त्यस्तै लाग्छ।
पहिला त नेपाल पनि अब उ थिएन, अनि बालेन दाइले राम्रो गर्नुभयो, फोहोरहरू धेरै थियो। हामी पहिला होस्टेल बस्दा नि फोहोरहरू थियो, अनि त्यस पछाडि एकदम गाह्रो हुन्थ्यो। अनि पछि पछि बालेन दाइले एकदम धेरै सुविधा ल्याउनु भयो।
तपाईँलाई स्वागत छ सालपा सिलचुङ मिडिया।
स्वागत छ। मेरो नाम सचिन मान श्रेष्ठ हो।
हजुर, कहाँबाट हुनुहुन्छ हजुर?
म यो दिल्ली बजारबाट हो।
दिल्लीबाट। एक महिना भइसक्यो यहाँ हेर्नु त सडक भङ परेको, सरकारले चासो दिनुभएको छैन, तपाईँले कसरी हेरिराख्नु भएको छ?
म त के भन्छु भने केपी ओलीको कान खोलोस्, उसको सपना पनि पुरा भयो।
हजुर
यहाँ काठमाडौँको झर्ना देख्यो यहाँ।
हजुर हजुर।
उहाँले त्यो उसको सपना के भने त्यो जेट मेसिन त्यो डुङ्गा ल्याएर यहाँ उहाँलाई डुलाउनु पर्ने, टुकुचामा डुलाउनु पर्ने
केपी ओलीले त्यसो भए अब पानी जहाज लिएर यो टुकुचामा डुलाउने भयो।
हो। त्यही गर्नु पर्यो अब देशमा हो।
तपाईँलाई अलिकति जनता भएको हिसाबले हेर्दाखेरि यो मन्त्रीहरूले हुन्छ नि, अब प्रधानमन्त्रीहरूले किन चासो दिएन होला सर? यो यत्रो महिना दिन कटिसक्यो।
मलाई यस्तो लाग्छ यो बालेनको क्षेत्र परेको हुनाले, कार्यालय परेको हुनाले बालेन न उसलाई गर्ने रहेछ न यो नेता चोरहरूले गर्ने रहेछ।
तपाईँको विचारमा अब सडक विभागले गर्नु सकेन भने महानगरले गर्नु पर्यो, बालेनलाई दिनु।
ए अवश्य दिनुपर्छ उहाँलाई। बालेनले त एक हप्तामा सकाइदिन्छ उसले त।
बालेनले त रातारातै चमत्कार गर्छ भन्छ।
चमत्कार गरिरहेको छ। न्युरोडमा हेर्नु भने तपाईँले देख्दैन, एकै साथ त्यो बाटो पनि ठुलो फराकिलो बनाउनेछ, फुटपाथहरू, बिजुलीको त्यो पोल पनि लगाउनेछ।
हजुर हजुर।
त्यो भने चमत्कार के चाहियो तपाईँलाई भन्नु त?
सडक विभागले जब न्यु रोडमा फुटपाथ बालेनले बढाउँदा त 2 घन्टामै रातारात रोज पिच गर भन्ने सुनिन्छ, यहाँ चाहिँ किन गर्नु नसकेको होला?
यो जम्मै केपी ओलीको हो कि
केपी ओलीको then हो।
केपी ओलीको झोलीहरू हो यिनीहरू।
अनि केपी ओलीले त फेरि चुनावको बेला त एकदम राम्रो भन्छ त, समृद्धि नेपाल सुखी नेपाली भनेर नारा त राम्रै छ त केपी भएको।
समृद्धि के नेपाल सुखी नेपाली होइन हजुर, समृद्धि नेताहरू दुखी नेपालीहरू हो,
ओहो, तपाईँले कडा दिनुभयो त, समृद्धि नेताहरू दुखी जनताहरू।
जनताहरू हो, नेपाली जनताहरू जम्मै विदेश कति हेर्न दिनका दिन कति 2 लाख 3 लाखहरू एयरपोर्टमा लाइन लगाएर गइरहेको छ विदेश।
अनि पटक पटक किन यो यिनीहरूलाई नै जनताले जिताउँछ? जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ? यो विकास नगर्ने नेतालाई किन जिताउनु?
जनताहरू भेडा पऱ्यो के थाहा नि, यो तिनवटा नेता बाहेक अरू कोही देखेन। अब बालेन उठेन, बालेन भोट दिने। अब बालेन अवश्य त्यो जुन त्यो अब यो के भन्छ नि यो संविधान संशोधन
संशोधन, संविधान संशोधन गरिवरी प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्नुभयो, प्रधानमन्त्री बनाउनु, बालेनलाई प्रधानमन्त्री बनायो भने देश हाँक्न सक्छ।
हो, बालेनलाई ढुक्क प्रधानमन्त्री बनाउनु ए मजाले। उहाँ त किम जोङ उन जस्तो हो।
किम जोङ उन जस्तो बालेन। साँच्चै तपाईँले भित्री मनदेखि भन्नुभयो?
भित्री मनले कालो कोट लगाउने, दारी त्यस्तो छ, चिटिक्क भएर हिँड्ने।
तपाईँले खास बालेन शाहको काम मन पराउनु भएको कि व्यक्तित्व हो?
उहाँको भिजन मैले पहिला मान्छेलाई उहाँलाई चिन्नु पनि चिनेन, उहाँ ऱ्यापर भने थाहा थिएन मलाई, बल्ल थाहा भयो चुनावपछि।
भिजन। मेयर भएपछि चिन्नुभयो,
ए मजाले उहाँ र त्यो सुनिता डंगोल जोडी एकदम मिल्छ काठमाडौँको लागि,
एकदम मिल्छ है। उहाँहरूले एकदमै मेयर र उपमेयरले त अहिले काठमाडौँ हल्लाएको छ, कस्तो लागिरहेछ? चर्चा परिचर्चा एकदमै धेरै छ उहाँहरूको।
एकदमै। खालि बालेन शाहकोमा नाम लिन्छ, उपमेयरको पनि नाम लियो, सुनिता डंगोलको पनि नाम लिएर बिचरा।
अनि तपाईँलाई कुलमान घिसिङ कस्तो लाग्छ? हेर्नु त रातारात चमत्कार गरिसक्यो नि। हिजोदेखि यो काम भटाभट यो तल्लो पुल ढलेकोमा उहाँहरूले माथि नयाँ पुल गाड्यो र यो सबै तारहरू माथिल्लोमा सार्दै हुनुहुन्छ, कस्तो लाग्छ कुलमान घिसिङ?
कुलमान घिसिङ भने लाइट अफ काठमाडौँ हो, नेपाली हो।
ओ
त्यस्तो मान्छेको खुट्टा ताने उद्योगहरूले 22 अरब नतिर्दाखेरि उनीहरूलाई त्यो लाइन जोडिदिने, जनताहरूको 5 1000 2000 नतिर महिनामा लाइन काट्न आउने यस्तो पनि हुन्छ देश।
नेपालमा 18-18 घन्टा लोड सेडिङ जब पहिले हुन्थ्यो, जब कुलमान घिसिङ प्राधिकरण विद्युत प्राधिकरणको एमडी भएपछि उहाँले अहिले विदेशलाई पनि विद्युत बेच्नुको लागि एकदमै सफल एमडी बन्नु भएको छ।
लोस।
तर पनि केपी ओलीले किन जहिले पनि कटक्ष गर्छ बालेन र कुलमानलाई? अलिकति तपाईँ कडा जवाफमा दिनुहोस्।
किनभने मलाई त्यो यो कुलमान घिसिङ भने माओवादीको पालो प्रचण्डले ल्याएको, प्रचण्ड र केपी ओलीको जोडी मिल्दैन, त्यो रिस पोखेको होला कि केपी ओलीले। समृद्धि नेपाल बनाउन होइन, उसले त्यो दुखी नेपाल बनाउनु, गरिब नेपाल बनाउन लाग्यो।
दुखी गरिब नेपाल बनाउनु खोज्दैछ केपी ओलीले।
हो त्यही त, एक नम्बरको भ्रष्टाचार, त्यो करप्टेड नेता रहेछ क्या केपी ओली।
झापाली जनताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? केपी ओली जस्तोलाई पटक पटक त्यहाँबाट चुनाव जिताएर पठाउँछ नि।
अब झापाली जनताहरूलाई म के भन्नु, त्यहाँ भ्युटार बनाएर के फाइदा भयो? कमसेकम दुई तिनवटा उद्योग खोलेर कति राम्रो हुन्थ्यो, जनताले रोजगार त पाउँछ त्यहाँ।
केपी बाकै नाति दुर्गा प्रसाईले त भनिसक्यो नि, त्यो केपी बाले भ्यू टावर बनाएकै ठाउँमा म लगेर केपीलाई झुन्डाउँछु, यो भ्रष्टाचार गरेको छ भन्छ नि, के भन्नुहुन्छ?
यो दुर्गा प्रसाद पनि अलि बोल्ने काम गर्ने, अलि लुक्ने डराउने डर्छे भयो कि पछाडिबाट बोल्ने त्यति हो।
दर्शकमा अनि सरकारहरू त डराइसक्यो त, त्यस्तो डराउने भयो त केपी ओलीहरूले किन दुर्गालाई पक्रिन सक्दैन? पटक पटकमा झुन्डाउँछु लगेर त्यो टावरमै भनिरहेछ दुर्गा प्रसाईले।
अब उसको के त्यो पोल होला नि, केपी बाको बारे सबै पोलहरू थाहा हुन्छ, गिरु मन्दिरको बारे उसलाई सबै थाहा छ नि। त्यो दुर्गा प्रसादले पोल खोलेर डराएको होला नि यिनीहरू।
सबीलाई के भन्न चाहनुहुन्छ? तपाईँको पछाडि हेर्नुहोस् त, त्यो एक ट्रक बालुवा गिटी त लिएर थन्काइरहेछ नि।
सबै भने को हो त्यो? केपी बाको गर्लफ्रेन्ड हो म त भन्छु।
सडक विभाग कसरी केपी बाको गर्लफ्रेन्ड भयो?
सडक विभाग होइन, सडक बिगार्ने हो यिनीहरू।
सबीलाई चाहिँ तपाईँले सडक बिगार्ने भन्नुभयो, सडक बनाउने हो नि त खास वास्तवमा भन्नुपर्दा त।
त्यो उल्टो अर्थ मैले लगाएको, बनाउने होइन बिगार्ने हो। अहिले एक महिना भइसक्यो, जनताले कति दुःख पऱ्यो, यहाँ व्यापार चौपट भइसक्यो, लाखौँ लाखौँको बाल तिर्ने मान्छे व्यापारहरू, जनताहरू उठ्यो भने के यिनीहरू बालुवाटार घेर्न जाने, बालकोट घेर्न जाने यिनीहरूलाई?
नेपाली जनताहरू उठ्छ त?
उठ्नै पऱ्यो, अब उठ्नै पऱ्यो
नेपाली जनताहरू त पार्टीको झोले छ भन्छ नि।
होला, 10% होला, 90% त सच्चा नेपाली वीर नेपालीहरू छ नि त।
स्वच्छ नेपाली जनताहरू भए पटक पटक केपी ओलीहरूले किन चुनाव जित्यो होला हौ सर? झापामा त सबै केपी बालाई त एकदम I love you KP बा भन्छ त झापालीहरूले त।
अब झापालीलाई त्यो मासु भात दाल भात खुवाउने होला, त्यो के रक्सी दिने होला चुनावको बेला, अनि जिताइहाल्छ नि। कति कति पैसा घुस खुवाउँछ। शेरबहादुर देवालले गरेको देखेन त्यो पोहोर सालको चुनावमा डडेलधुरामा त्यो कुन चाहिँ युवा उठेको थियो नि, नाम पनि मैले बिर्स्यो।
सागर ढकाल इन्जिनियर,
सागर हो, उहाँ उठ्यो भने देश के हुन्थ्यो? न त्यो सेवा देवा बोल्न जाने, न र्याल चुहाउने।
तपाईँको विचारमा अब केपी बाको एरियामा झापाबाट पनि सागर ढकाल जस्तो युवा गएर चुनाव उठेर केपीलाई त्यहीँबाट लडाउनुपर्छ होइन?
झापामा मात्रै होइन, सारा यो कति अहिले 17 जिल्लामा युवाहरू उठ्नु पर्यो।
77 जिल्लामा बालेन सागर ढकालहरू जस्तो।
बालेन जस्तै सागर ढकालहरू, गोपी हमालहरू, कुलमान घिसिङहरू जस्तो युवाहरू उठ्नु पर्यो। यो रवि लामिछाने काम छ खालि बोल्ने मात्रै हो, गर्दैन के पनि यसले भने।
तपाईँले वास्तवमा भन्नुपर्दा कुलमान घिसिङ विद्युत प्राधिकरणको एमडी हुनुभन्दा पहिले धेरैजना आउनुभयो, उहाँहरूले त पटक पटक भन्नुहुन्थ्यो कसैले पनि नेपालमा लोड सेडिङ मुक्त गर्नु सक्दैन भन्थ्यो, तर एउटा तामाङको छोराले आएर काम गरेर देखाइदिएर अर्को कार्यकाल त जनताहरूले आन्दोलन गरेर फेरि पनि एमडीमै राख्नु। अहिले पनि कुलमान घिसिङलाई चाहिँ निकाल्नु खोजेपछि हेमराज थापाहरू जस्तो अभियन्ताहरूले आन्दोलन गरिराख्नु भएको छ नि, के कसरी हेरिराख्नु भएको छ यो आन्दोलनलाई?
यो आन्दोलन भन्यो भने तपाईँले जात जातिको कुरा उठाउनु भयो, त्यस्तो कुरा कहिले नउठाउनु।
हजुर,
उहाँ तामाङ होस्, गुरुङ होस्, उहाँ यस सच्चा नेपाली देशप्रेमी हो, नेपाली हो।
देश प्रेमी हो नि त, जे भने
बालेन शाह पनि पहिला मधेसी भन्थ्यो, उहाँ पनि देशभक्त राष्ट्रवादी देखियो।
देशप्रेमी हो।
यस्तो हुनुपर्छ है त्यो।
तपाईँलाई म एउटा प्रश्न दोहोऱ्याएर राख्न चाहन्छु, पटक पटक यो देशको शीर्ष नेताहरूले चाहिँ किन देश नबनाएको त? एउटा बालेन कुलमानले बनाउन सक्छ भने
यो जम्मै विदेशी दलालहरू के भारतको इसारामा चल्ने दलालहरू हो।
को को नाम प्रश्न भनिदिनु त?
अब किन नाम भने तपाईँ जनताले बुझिहाल्छ नि, किन नाम बोल्ने
देशको पूर्व प्रधानमन्त्रीदेखि लिएर अहिलेको वर्तमान प्रधानमन्त्री तपाईँको भाषामा भन्नुपर्दा इन्डियाको दलालहरू हुन्,
हो, पक्का हो यिनीहरू।
बाहिरी देशबाट चलिरहेको।
इन्डिया यो अमेरिकामा एमसिसी पास गरायो नि, रात रात 12 बजे 1 बजे पास गरायो, जनताले झुक्काएर यस्तै यस्तै हो।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ विद्युत प्राधिकरणको टोलीहरू चाहिँ हिजोदेखि आएर सरासर काम गरिराख्नु भएको छ कुलमान घिसिङको नेतृत्वमा। के भन्न चाहनुहुन्छ उहाँहरूलाई? उहाँहरूले त देखाइसक्यो नि काम गरेर, चमत्कारै गरिसक्यो रातारात भन्छ जनता।
अब चमत्कार गर्यो बिचरा, उहाँहरूको पनि ज्यान जोखिममा छ नि, यत्रो खाल्डामा खस्यो भने के हुन्छ?
प्रधानमन्त्रीलाई के चेतावनी दिनुहुन्छ? हामीलाई नसोध्नु न, तपाईँ जनता हुनुहुन्छ, ठाडो प्रधानमन्त्रीलाई भनिदिनुहोस् यो मिडियाबाट।
म के भन्छु भने केपी बाबा तपाईँ आउनु, तपाईँको सपना पुरा भयो। यो जेट मिसिन लिएर आउनु, चढ्नु, यहाँ टुकुचामा बग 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 जानु, मजाले पानी जहाज लिएर आउनु।
पानी जाँचमा
अरू के भन्न चाहन्न।
अन्तिममा जाँदा जाँदा तपाईँले बालेन शाहलाई के भन्न चाहनुहुन्छ? यहीँ अगाडि बालेन शाहको अफिस छ, जनताले त भनिसकेको छ बालेन शाहलाई चाहिँ यो काम गर्नु दिनु हो भने एक दिनमै सक्छ भनेर भनिसक्यो।
बालेन शाह जस्तो व्यक्ति नेपालमा कति वर्ष युगपछि मात्रै जन्मिन्छ। उहाँलाई के सुझाव पनि दिनु पर्ने, उहाँलाई के भन्नु पनि पर्ने। उहाँ देश राष्ट्रवादी हो, देशभक्ति हो।
तपाईँलाई मेरो एउटा अन्तिम प्रश्न, किन एमाले पार्टीले चाहिँ पटक पटक बालेन शाहलाई टुकुचादेखि लिएर न्यु रोडसम्म उच्च अदालतको आदेशले उच्च अदालतले हुन्छ नि अब फुटपाथ रोड बढाउनुपर्छ भनेर फैसला गर्दा नि किन एमाले हस्तक्षेप गर्छ? अन्तिम प्रश्न, अलिक कडा दिनुहोस्।
किनभने त्यो अब त्यो 84को त्यो चुनाव आउने बेलामा यो बालेन जति चमत्कार गरेर देखाए, यिनीहरू डरायो, बालेनदेखि डरायो।
बालेनदेखि डरायो एउटा मेयरसँग किन प्रधानमन्त्रीहरू डराउनु? पार्टी सिङ्गो शीर्ष नेताहरू किन डराउनु?
उहाँ त राष्ट्रवादी भएन, बालेन त राष्ट्रवादी काम गरेर देखायो, जनताको मन जित्न सफल भए। यता 2 वर्षमै उहाँले फोहोर व्यवस्थापन कस्तो, अहिले काठमाडौँ हेर्नु कति सफा सुग्घर धुलोमुक्त भइसक्यो अहिले, जता हरियाली छ।
बालेन शाह आउनुभन्दा पहिले कस्तो थियो काठमाडौँ?
ए फोहोरको डुङ्गो त साँच्चै महिना पछि फोहोरमा कुल्ची कुल्ची हिँड्ने, टेकी टेकी हिँड्नु पर्ने थियो, थुप्रिन्थ्यो, बन्चे डाँडामा हडताल हुन्थ्यो।
फोहोरको डङ्गो रियाली साँच्चै?
अहिले खोइ 2-3 वर्ष भइसक्यो, कहाँ छ? उहाँले रोजगार दिए, त्यत्रो रोजगार दिइसक्नु भयो जनताहरूलाई।
फ्युचरमा बालेन शाह के भएको हेर्न चाहनुहुन्छ?
प्रधानमन्त्री साँच्चै, अनि सुनिता डंगोल राष्ट्रपति।
प्रधानमन्त्री साँच्चै? सुनिता डंगोल राष्ट्रपति भित्री मनदेखि भन्नुभएको।
भित्री मनदेखि मन खुलेर भनेको मैले।
तपाईँ नेपाल आमाको सपुत छोरा हो भने यो माटो छोएर भन्नुहोस्, धरती छोएर बालेन शाह,
ल ल ल छोड्नु ल।
बालेन शाह प्रधानमन्त्री, सुनिता डंगोल।
बालेन शाह जे होस् प्रधानमन्त्री बन्नुपर्छ, राष्ट्रपति।
हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
तपाईँहरू दुवैजनालाई स्वागत छ मिडियामा।
Thank you.
नमस्ते, दुर्गा प्रसाद घिमिरे।
हजुरको शुभ नाम? हजुरको?
रामेश्वर प्रसाद घिमिरे।
यो हेर्नुहोस् न, एक महिना दिन जति भइसक्यो विरक्त लाग्दो यहाँ जनताहरूलाई एकदमै गाह्रो भइरहेको छ। जनताहरूले पनि भनिसक्नुभयो केपी प्रचण्डको घर अगाडि भए त सायद एक महिनामै बनाउँदो होला, यो बालेन शाहको अफिस अगाडि भएर चाहिँ यो षड्यन्त्र हो, बालेनलाई फसाउने अहिलेसम्म बनाउँदैन भन्छ। के भन्न चाहनुहुन्छ तपाईँहरू?
यो मेरो व्यक्तिगत धारणा हो।
हजुर
यो खोलो रहेछ टुकुचा, योभन्दा माथि माथि घर बनिसकेको छ।
हजुर हजुर,
बालेन शाहले त यो खोल्दै खोल्दै गरेको पनि हो, उहाँले गर्न थालेकोमा मलाई राम्रो लागेको छ।
पहिले धेरै अगाडि।
तर अब किन कानुनी राज्य हो, कानुनी राज्यमा सर्वोच्च अदालतले उहाँलाई चाहिँ रोकिसकेपछि उहाँले काम गर्न छोड्नुभयो, जसले गर्दा अब यो प्रकृति आफैले टुकुचा आफैले आफ्नो ठाउँ खोज्न थालेको जस्तो मलाई लागेको छ।
हजुर हजुर, तपाईँको विचारमा यो खोला उत्खनन गर्नु पर्यो होइन?
मेरो विचारमा खोलाले खोलो हुन पाउनुपर्छ। खोलो माथि कसैले घर बनाएको छ भने उसलाई चाहिँ नि कुनै सरकारी निकायले प्रक्रिया पुर्याएर घर बनाउन दिएको छ भने क्षतिपूर्ति दिएर भने पनि त्यो ठाउँ खाली गर्नुपर्छ।
तपाईँ के भन्न चाहनुहुन्छ प्रधानमन्त्रीलाई? बालेनले भए त जनताले भनिसक्यो रातारात चमत्कार गर्छ, तर अहिले सडक विभागले कामै गर्नु सकेन भन्दैछ।
होइन, हेर्नुहोस्, अब बालेन शाहले राम्रो गर्न आँट्या हो, तर विभिन्न कारणले उसलाई काम गर्न अलिकति अप्ठ्यारो पारेको छ। अब बालनलाई काम गर्न दियो भने यो टुकुचा यो खुल्ने उनीहरूको सोचाइ पनि हो। र हाम्रो पनि विचार के छ भने प्राकृतिक जुन कुरा छ नि, प्रकृति अनुसार सबै चल्न पाउनुपर्छ। खोलो आफ्नो ठाउँमा खोलो बग्न पाउनुपर्छ, घरले घर आफ्नो ठाउँमा बनाउनुपर्छ। खोलो मासेर घर बनाउन मिल्दैन, त नमिल्ने कुरा अब पहिलेदेखि नै यो गरिआएको। अब त्यो कानुन राज्य भएको हुनाले बनाइसकेको कुरा संरचना भत्काउनु पनि गाह्रो छ। तर के भने अब यसलाई व्यवस्थित गर्नलाई यो कसरी हुन्छ अहिले पछि यो टुकुचालाई खोल्नै पर्छ।
तपाईँहरूको दुवैजनाको एन्सर चाहिँ समग्रमा तपाईँहरूले भन्नुभयो यो टुकुचाको घरहरू भत्काउनै पर्छ, खोलामाथि बनेको यो संरचनाहरू भत्काउनै पर्छ भन्ने आयो होइन? यहाँ त करोडौँ करोडौँ अरबौँ क्षति हुन्छ भन्छ नि सर, कसरी हेर्नु यसलाई?
अब सरकारी मापदण्ड पुरा गरेर बनाएका संरचना यदि छन् भने नगरपालिकाले स्वीकृति लिएर, नगर विकास समितिबाट स्वीकृति लिएर, बागमती सभ्यताको मापदण्डमा परेका स्वीकृति लिएर गरेका छन् यदि भने ती संरचनाले क्षतिपूर्ति पाउनुपर्छ।
हजुर
त्यो सर्वोच्च अदालतको पनि त्यो आन्तरिक आदेशको उद्देश्य पनि त्यही हो।
सर, यो खोलामाथि घर बनाउनेहरूको चाहिँ सायद पावर सत्तामा भएर कि कसरी यो सबैजनाकै नक्सा पनि छ अरे, पुर्जी पनि छ अरे।
अब यो चाहिँ यो इँटाबाट बनेको देख्दाखेरि यो चाहिँ संरचना धेरै पुरानो संरचना हो।
हजुर,
त्यो बेलामा यो चाहिँ नि काठमाडौँ उपत्यकामा धेरै घरहरू थिएनन्, यो खुलम खुल्ला थियो। तत्कालीन अवस्थामा को बेलामा यो चाहिँ अन्डरग्राउन्ड गरेर लाने कसैको महत्त्वाकांक्षा योजना हो, यो एउटा चाहिँ रणनैतिक योजना हो थियो। तर अहिले समय सँगसँगै परिवर्तन हुँदै जाँदा यहाँ बस्तीहरू त्यसमाथि पनि बनिसकेपछि अहिले हामीले नखोल्ने हो भने यसले कुनै दिन मानव क्षति निकाल्छ। भौतिक संरचनाको साथसाथै मानव, यदि यो भ्वाङ अहिले यहाँ बाटोमा परेको भ्वाङ कुनै घरमा पनि पर्न सक्छ।
जनताहरूले त भनेछ काठमाडौँ डुबान हुन्छ टुकुचाले पछि पछि भन्छ नि।
टुकुचाले अब त्यसको निराकरण गर्नुपर्छ।
यो सडक विभागलाई के भन्न चाहनुहुन्छ? यो तपाईँहरूको अगाडि एक हुन्छ नि अब ट्र्याक्टर गिटी लिएर थुपारिरहेको छ, महिना दिनसम्म नि काम सुचारू हुँदैन।
यो गिटी चाहिँ सवारीले ट्याक्क नदेखोस्, सवारीले आउँदाखेरि परैबाट ठ्याक्कै देखिहालोस् र यता चाहिँ नजाओस् भनेर सुरक्षाको लागि राखेको हो।
खाल्डो
यो निर्माण गर्नलाई राखेको गिटी होइन यो।
खाल्डो नदेखियोस् भनेर यो निर्माण गर्नुको लागि होइन।
निर्माण गर्नलाई खाल्टो यहाँनिर खाल्टो छ, अवरोध छ भन्ने खालको सङ्केत हो यो।
सेल्नलाई, खाल्टो सेल्नलाई।
यो निर्माण गर्नलाई अब यसको प्रक्रिया चलिरहेको होला।
सायद बालेन शाह र यो हुन्छ नि सडक विभाग पनि मिल्दैन कि केपी ओली प्रधानमन्त्री भएपछि। अस्ति फुटपाथ हुँदै पनि तपाईँहरूले देखिहाल्नुभयो त, रातारात फुटपाथ बढाउँदा 2 घन्टामै अनि पिच गरिदियो त गएर सडक विभागले।
त्यो चाहिँ सडक विभागको कार्यक्षेत्रभित्रको कुरा भन्ने कुरा आएको थियो, त्यस सम्बन्धी चाहिँ हामीलाई धेरै जानकारी भएन।
महानगरमा अब उच्च अदालत जस्तोले त अब फुटपाथ बढा रोड बढा भनेपछि त उच्च अदालतभन्दा ठुलो त पार्टी हुँदैन होला नि सर, कि कस्तो लाग्यो तपाईँलाई?
तर पार्टी हुँदैन भनेर हामी भन्छौँ। त्यही पार्टीले होइन, त्यही पार्टीले सरकार चलाएको छ।
अदालतभन्दा माथि। हजुर हजुर,
सरकार पनि अब सर्वोच्चको अथवा अदालतको निर्णय विरुद्ध जान त मिल्दैन, तर के भने त्यो सर्वोच्चको अदालतको निर्णयलाई अलिकति यताउति पन्साएर छलछाल गरेर सरकारले काम गरिरहेछ।
तपाईँहरूले लामो समयदेखि देख्नुभयो शीर्ष नेताहरू प्रचण्ड, केपी ओली होइन शेरबहादुर पटक पटक प्रधानमन्त्री भयो, उहाँहरूले एउटा राम्रो काम गरेको केही थाहा छ तपाईँहरूलाई?
उहाँहरूले काम गरिरहनु भएको छ, उहाँहरूलाई नै सोध्नुपर्छ यो कुरो। अब हामीलाई धेरै कुरा थाहा हुँदैन यस्तो सम्बन्धी।
अब हामीले थाहा नहुने कुरा भयो यो।
हजुर हजुर
अब हामीले थाहा पाउँदा चाहिँ खासै केही भयो जस्तो लाग्दैन, तर केही खासै भयो जस्तो लाग्दैन भन्दा भनिरहँदा पनि फेरि विकास पनि भएको छ। ठाउँ ठाउँमा विकास भएको छन्, सडक बनेका छन्, पुल बनेका छन्। नभएको त अनि गाउँघरमा मान्छे अब शरीर सडकै तपाईँकोहरू कुन जिल्लामा पर्छ त्यहाँ तपाईँ सर र गाडीबाट जान पाउनु भएको छ, त्यो पनि विकास भएकै हो।
हजुर हजुर, तपाईँलाई म अलिकति उदाहरण दिन चाहन्छु। म चाहिँ यता जापान कोरिया पनि घुमिसकेर आएको, त्यहाँ चाहिँ सरकार व्यक्तिहरूले अरबौँ खरबौँको कम्पनीहरू खोल्छ, तर यहाँ त केपी बाले त तल टावर उहाँको जिल्लामा करोडौँ अरबौँको खोल्नु भएको छ र त्यहीँ दुर्गा प्रसाईले भन्छ नि म झुन्डाउँछु भ्रष्टाचारी नेताहरूलाई भन्छ, कसरी हेर्नु भएको छ?
त्यतापट्टि हामी जान चाहँदैनौँ। त्यस्तो त्यो भ्रष्टाचार अब भ्रष्टाचार भएको हो कि होइन त्यो सम्बन्धित निकायले हेर्ने कुरा हो।
हजुर हजुर
अब केपी बाले त्यहाँ गर्दाखेरि त्यहीँको लोकल एरियाको विकास हो भनेर भन्ने दृष्टिकोणले गर्नुभयो होला। त्यो त्यसले अलिकति लोकल विकास त भएको छ, त्यहाँको मान्छेको अलिकति जागरण भएको छ। त्यो टावरले हामीले टाढा हुँदाखेरि त्यसले हामीलाई खासै फाइदा नपुग्यो भने त्यो एरियाको मान्छेलाई त त्यसले त केही फाइदा गरेछ नि त।
सर, यो काठमाडौँ महानगरपालिकामा जब स्वतन्त्रताबाट मेयर बालेन शाहले चुनाव जितेर आइसक्नुभयो, जनताहरूले बाटो बाटो रोड रोड सडक सडक भन्नुहुन्छ, प्रधानमन्त्रीभन्दा बालेन शाह ठुलो भन्छ, किन भनेको होला?
प्रधान ऊ स्थानीय सरकार प्रमुख हो बालेन शाह भनेको, उसको आफ्नो एरियाभित्र उसले आफ्नो नीति नियमभित्र बसेर विकास निर्माण गर्दाखेरि सानो एरियामा राम्रो काम देखायो भने भ्यालीमा काठमाडौँ उपत्यका देशको राजधानीमा गरेको काम चाहिँ तुरुन्तै देश विदेशमा जाने हुनाले त्यो भाव विकास चाहिँ जिल्ला जिल्लामा पनि भएका छन्।
हजुर, बालेन शाह मेयर आउनु र आउनुभन्दा पहिले र अहिलेमा के चेन्ज देख्नुभयो काठमाडौँ?
धेरै फरक छ। तपाईँ बेलुका हिँड्नुभयो भने विदेश जस्तै लाग्छ क्या सडकहरू। विदेशमा जुन एउटा सडकको स्टाइल हुन्छ नि त्यो त्यस्तै लाग्छ।
तर के भने बालेन शाहले पनि अब भर्खर जितेर आउनु भएको छ, उहाँले पनि विभिन्न किसिमको समस्याहरू झेल्दै गर्नुभएको छ।
हजुर,
अदालतले पनि उहाँलाई सपोर्ट गरिरहेको छैन, राजनीतिक नेताहरूले पनि सपोर्ट गर्नुभएको छैन। त्यही पनि जनताको साथले उहाँ अगाडि बढ्नु भएको छ र म चाहिँ माने बालेन शाहको समर्थक नै हुँ।
जनताको मात्रै साथ छ, समर्थक हुनुहुन्छ। फ्युचरमा बालेन शाह के भएको हेर्न चाहनुहुन्छ?
बालेन शाह भएको हेर्न चाहने भन्दा नि बालक शाहले राम्रो गरेको हेर्न चाहन्छु, म काम हेर्न चाहन्छु बालक शाहलाई हेर्न।
राम्रो। हजुर हजुर। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। तपाईँहरूले सडक विभागदेखि प्रधानमन्त्रीहरूलाई के भन्न चाहनुहुन्छ? यो महिना दिनमा नि नबन्दा त लज्जास्पद भयो नि राजधानीको मुटुमा।
यो चाहिँ छिटै प्रक्रिया पुरा गरेर यसलाई निर्माण गरिदिन अनुरोध गर्न चाहन्छु।
निर्माण अब छिटै यसलाई आफ्नो प्रक्रिया मिलाएर सडकसित सम्पर्क गरेर, माने नगरपालिकासित सम्पर्क गरेर यसलाई चाहिँ दुवैको दृष्टिकोणलाई म्याच गर्ने गरी यो चाहिँ यसलाई सुधार गर्नुपर्छ, सडक सुधार गर्नुपर्छ।
तपाईँहरू दुवैजनालाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you.
हस्, तपाईँलाई स्वागत छ पाल्पा सिलुचुङ मिडियामा।
नमस्ते, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ कल्पना लुइटेल हो।
तपाईँले यो देखिसक्नुभयो होला नि, एक महिना जति भइसक्यो सडक भत्केको, अहिलेसम्म चासै भएको छैन नि सरकारबाट, कसरी हेर्नु भएको छ?
मैले चाहिँ पहिलादेखि देखिरहेको थिएँ, म पहिलादेखि नै यही बाटो हिँडिरहेको हुन्थेँ। अनि पहिला त खोइ थाहा नै थिएन हामीलाई, अब राम्रै थियो, हिँड्दा हिँड्दै पनि एकदम राम्रो लागेको थियो। एक्कासी पानी ठुलो परेको थियो नि त, अहिले वर्षाको सुरुवात छ, थाहा नै हुँदैन पानी कति बेला कुन समय आउँछ हामीलाई पनि थाहा हुन्न। अनि एक्कासी यस्तो भएको, अनि अलिक पछि चाहिँ थाहा भयो। अनि आउँदा त डरै लागिरहेको थियो, साथी र म स्कुटीमा आइरहेको थियौँ।
हजुर हजुर।
अनि त्यस पछाडि साथीले चाहिँ डर लाग्यो नि त, अनि त्यस पछाडि अब थाहा हुन्न नि त, अनि घुमाएर घर लग्यो। अनि यस्तो चेकिङ सेकिङ पर्छ, खोइ कुन बार चाहिँ यादै भएन। अनि फेरि हामी चाहिँ घर गयौँ।
सडक विभागदेखि लिएर मन्त्रीदेखि प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ? यो काठमाडौँ मुटुमा अहिलेसम्म पनि यस्तो जनताहरूको लागि एकदमै हिँड्नुको लागि दुःख भएको छ। सायद यो विदेशमा भए त एक दिन पनि लाग्दैन थियो, 2-3 घन्टाको काम हो।
हजुर, विदेश र नेपालमा फरक छ नि त। अब पहिला त नेपाल पनि अब ऊ थिएन, अनि बालेन दाईले राम्रो गर्नुभयो, फोहोरहरू धेरै थियो। हामी पहिला होस्टेल बस्दा नि फोहोरहरू थियो, अनि त्यस पछाडि एकदम गाह्रो हुन्थ्यो। अनि पछि पछि बालेन दाईले एकदम धेरै सुविधा ल्याउनु भयो। अनि के भन्छ, पहिला त अब होस्टेलमा फोहोरहरू नि गनाउँथ्यो, अनि पहिला सबैको होस्टेल बस्ने चलन थियो नि त। अनि अहिले त अब घर गाउँ फ्यामिली सब जान्ने बाटो भइसक्यो, किनकि बालेन दाईले गरेर अनि बुझ्ने हुन्छ। अनि नपढेका मान्छेहरू पनि पढ्न थालिसके। गाउँतिर अलिक विकास हुँदैन नि त, भोजपुर विकासशील ठाउँ होइन नि त।
हजुर, सुन्नु न, जनताले त भन्नु थालिसक्यो त यो त प्रधानमन्त्रीहरूले चाहिँ बालेनलाई फसाउने षड्यन्त्र गरेको, यो बालेनको अफिस अगाडि हो, त्यही भएर नबनाएको भन्छ, यो सत्य हो?
खोइ त्यस्तो त होइन होला, बालेन दाई चाहिँ एकदम राम्रै लाग्छ। अब हामीले त पहिला हामी मेरो बहिनी चाहिँ विराटनगर बस्थ्यो टङ्की चोकमा, अनि पछि हामी चाहिँ अब होस्टेलमा बस्थ्यौँ, थाहा थिएन।
हजुर हजुर।
अनि बालेन दाई त्यो सुरुमा मेयर हुँदा अनि त्यो दिदी मैले नामै बिर्सेँ क्या, अनि के भन्छ विजय शर्मा दाईले चाहिँ एकदम बहिनी बालेन दाईलाई भोट हाल्नुपर्छ यताउता सिकाउनुहुन्थ्यो। अनि हामीले पनि गएको थियौँ होस्टेलबाट, त्यो दाई होस्टेल बस्नुहुन्थ्यो, त्यो दादाहरू अनि जानुभएको थियो, राम्रो लाग्थ्यो,
बालेनले देश हाँक्छ भन्छ नि, कस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो लाग्छ बालेन दाईको।
पछि फ्युचरमा के भएको हेर्न चाहनुहुन्छ?
पछि चाहिँ मान्छे युवाहरू, हामी जस्तै युवाहरू अब विदेश जानु नपरोस् जस्तो लाग्छ। अनि यहीँ हो
रोजगारहरू यहीँ खोल्नु पर्यो नेपालमा होइन, कल कारखानाहरू।
हजुर।
तपाईँ अहिलेको वर्तमान प्रधानमन्त्री केपी ओलीलाई छान्नु दियो भने केपी ओलीलाई छान्नुहुन्छ कि बालेन शाहलाई?
यो कुरामा चाहिँ म बालेन शाहलाई नै हो। अनि अहिले टिकटक बन्द भएको थियो नि त, अनि टिकटक पनि खुल्याएको छ खै अस्ति।
हजुर हजुर।
खासै अब हामी त अब काममै हुन्छ क्या, या मोबाइल पनि हेर्ने टाइम पनि हुँदैन, घरिघरि अब बेलुकाको टाइमतिर हुन्छ। अनि न्युज आइरहेको थियो टिकटकहरू यताउता, अहिले चाहिँ टिकटक पनि चलायो, खुसी पनि लागेको छ। अब के सुनेको थिएँ मैले भने खोइ के के कर्मचारी यताउता राख्ने हो भने त्यो चाहिँ एकदम राम्रो अब हुन्छ नि त। अब घर फ्यामिलीतिर मान्छे सबै एउटै किसिमको हुँदैन नि त।
पोखराको एउटा कर्मचारीले बालेनको गीतै बनायो नि, हेर्नुभयो?
हेरिसकेँ, राम्रो लाग्यो त्यो सरुवा भयो के के भन्दै हुनुहुन्थ्यो। बालेन दाई त एकदम राम्रै लाग्छ। अब न्यु रोडतिर नै बाटो राम्रो भएको छ, अनि दरमारतिर, नारायणहिटीतिर।
तपाईँको घर चाहिँ कहाँ पो भन्नुभयो मिस?
मेरो घर चाहिँ भोजपुर हो।
भोजपुर। तपाईँको गाउँमा त बालेन शाह जस्तो मेयर हुनुहुन्न होला है?
हुनु अब कोही युवाहरू हुनुहुन्छ नि त, अब गर्नुहुन्छ होला। अब कहिले भोटसोट आउँदैछ यताउता।
अहिलेसम्म चाहिँ बालेन बाहेक कुन कुन मेयरलाई चिन्नुहुन्छ तपाईँ?
मैले चाहिँ अहिले सुजन किराँती एमाले हो नि त भोजपुरको, ए माओवादी, एमाले भन्ने आएछ, माओवादीले चाहिँ थाहा छ।
माओवादी हो? सुदन किराँतीलाई पनि चिन्नुहुन्छ मजाले?
मजाले चिन्छ,
सुदन किराँती कस्तो व्यक्तित्व हो, राम्रो हो कि नराम्रो हो?
एकदम राम्रो हो उता।
अनि राम्रो हो सुदन किराँती?
हजुर, राम्रै लाग्छ। अब गरिरहनु भएको थियो। अनि यता धरानको के भन्छ हर्पसाङ
हर्क साम्पाङ पनि चिन्नुहुन्छ? हर्क साम्पाङ कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ, बोट बिरुवा रोप्नेदेखि लिएर सबै। अब उतातिर त अब यस्तो पानी सानी, अब हामी त काठमाडौँ उतैतिर बस्यो नि त पूर्वतिर, अनि यतातिर त अब थाहा थिएन विकासहरू एकदम राम्रो भइसक्यो काठमाडौँदेखि लिएर धरान, अनि सबै राम्रो लाग्छ। अनि भोजपुर पनि राम्रो भएको छ पहिलाभन्दा, अनि शङ्खसभा त्यस्तो एकदम राम्रो,
हजुर सुन्नु न, हर्क साम्पाङलाई त श्रम पिता भन्छ नि, यो कति कस्तो लाग्छ तपाईँलाई? उहाँले श्रमदान गर्नुभएको अरे, त्यही भएर श्रम पिता भन्छ नि।
मलाई त एकदम राम्रै लाग्छ।
अन्तिममा जाँदा जाँदा तपाईँलाई म एउटा प्रश्न सोध्न चाहन्छु, तपाईँ पनि भोजपुरको हुनुहुँदो रहेछ। सुदन किराँती सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुँदा चाहिँ हुन्छ नि त्यो लास जलाउने मेसिन किन्दा 2 करोड भ्रष्टाचार गर्यो भन्छ नि, यो सत्य हो? तपाईँको विचारमा कस्तो लाग्छ, सुदनले गर्छ गर्दैन?
मलाई त खोइ गर्नुहुन्न जस्तो लाग्छ, अब थाहा छैन अब के के हुन्छ त्यति थाहा पनि हुँदैन नि त हामीलाई त।
हजुर, अन्तिममा जाँदा जाँदा बालेन शाहलाई के भन्न चाहनुहुन्छ?
एकदम राम्रो, अहिले पहिलाभन्दा विकास भइरहेछ, राम्रो लागिरहेछ।
काठमाडौँ एकदम विकास, म चाहिँ होइन उता अमेरिका, क्यानाडा अनि कोरिया, जापानतिर हुने साथीहरूले त युरोप अमेरिका जस्तो बन्नु, नेपाल रोडहरू त्यस्तो काठमाडौँको सडकहरू भन्छ नि, हो कि होइन?
बिजुली बजारहरू पहिलाभन्दा राम्रो भएको छ, एकदम राम्रो लाग्छ बालेन दाई चाहिँ।
हो।
हजुर,
अन्तिममा बालेनलाई पछि फ्युचरमा के भएको हेर्न चाहनुहुन्छ? मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति?
राष्ट्रपति नै भएको हेर्न जान्छ।
राष्ट्रपति नै भएको हेर्न चाहनुहुन्छ।
हजुर,
अब अन्तिममा जाँदा त के भन्न चाहनुहुन्छ हाम्रो मिडियाबाट?
तपाईँहरूको मिडियाबाट एकदम राम्रो खुसी लाग्यो। म पहिला पानीमा भिज्दै भिज्दै थाहा थिएन नि त सुरुमा आउँदा, अनि एकदम राम्रो लाग्छ फर्स्टचोटि मिडियामा।
हजुर, यो सडक विभागलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
अब यहाँ नि बन्छ होला, एकदम राम्रो बन्ने जस्तो लाग्छ।
चेतावनी दिनु न, छिटो बनाइदिनु भनेर जनता।
छिटो बनाइदिनु, सबैजना एकजुट हुनुपर्छ, राम्रो, अनि सबैलाई सुविधा हुन्छ, राम्रो लाग्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.